आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट, विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा गिरिराजा कुखुराको बारेमा यहाँहरूलाई जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
गिरिराजा कुखुरा भारत तथा नेपालमा लोकप्रिय कुखुराको रूपमा रहेको छ। यो जातको कुखुरा भारतको बेङ्गलोरमा विकास भएको हो। यो कुखुरा जन्मदै 40 देखि 45 ग्राम औसत तौलको हुने गर्दछ। यो हाम्रो गाउँघरमा पालिने लोकल कुखुरा जस्तै देखिन्छ। यो जातको कुखुरा 8 हप्ताको उमेरमै करिब 1.5 किलो जति हुने गर्दछ। कृषकको फार्ममा यो कुखुराको 8 हप्ताको तौल करिब 12 हप्ताको 1.5 किलो सहजै हुन्छ। कृषकको फार्ममा यो कुखुराको तौल 12 हप्तामा 1.5 किलो सहजै हुन्छ। एक वर्षमा कृषककै व्यवस्थापनमा भालेको तौल 3.5 देखि 4.5 किलोसम्म हुने गर्दछ भने पोथीको तौल 3.5 देखि 4 किलोसम्म हुने बङ्गुर तथा कुखुरा अनुसन्धानका वैज्ञानिक दीपक अधिकारीले बताउनुहुन्छ।
न्यू हेम्पसायर जस्तै अर्को उन्नत जातको कुखुरामा चाहिँ यो गिरिराजा भन्ने छ। अब यो चाहिँ न्यू हेम्पसायरभन्दा केही ठुलो हुन्छ। 6 महिनामा यसको भालेको तौल 4.5-5सम्म पनि पुग्छ भने पोथी 3.5 किलोसम्म हुन्छ। यसले पनि 22 हप्ता पछाडि अन्डा दिन सुरु गर्छ र लगातार 72 हप्तासम्म भनेको 1.5 वर्षसम्म चाहिँ अन्डा दिन्छ,
अन्य स्थानीय कुखुराको तुलनामा छिटो छिटो बढ्न सक्ने यस कुखुराले 24 हप्ताको उमेरदेखि अन्डा दिन सुरु गर्दछ। यसले वार्षिक 150 देखि 180 वटा खैरो रंगको र औसत तौल 55 ग्राम भएको अन्डा दिन्छ। यसलाई अन्डा र मासु दुवैको लागि पाल्ने गरिए पनि मुख्य उद्देश्य मासु उत्पादन नै रहेको अधिकारी बताउनुहुन्छ।
अन्डा दिन सुरु गर्छ। र यसको चाहिँ सबभन्दा बढी उत्पादन चाहिँ 50देखि 52 हप्ता जुन छ नि, त्यो अवस्थामा चाहिँ यसको सबभन्दा राम्रो अन्डा, सबभन्दा ठुलो साइजको होइन अन्डा उत्पादन हुन्छ। र त्यतिखेरको अन्डाको चाहिँ जुन छ नि चल्ला कोरल्ने दर पनि बढी हुन्छ, लगभग लगभग 91% जति हुन्छ भने त्यसभन्दा पछाडि चाहिँ चल्ला कोरल्ने दर पनि घट्दै जाँदो रहेछ, लगभग 87-88%मा झर्दो रहेछ है। हामीले त्यो गर्न सक्छौँ।
खास गरी यसलाई छाडा र अर्धछाडा छाडी पाल्ने गरिएको छ। कतै कतै सघन रूपमा पुरै थुनेर पनि पाल्ने गरिएको छ। यो अरूभन्दा रोग विरुद्ध लड्न सक्ने तथा गाउँघरमा पाइने घाँसपात र अन्य खेर गएको दाना खाएर पनि अन्डा र मासु राम्ररी दिन सक्ने वैज्ञानिक अधिकारीको भनाइ छ।
किरा फट्याङ्ग्रा खान्छ, घरमा उब्रेको दानाहरू होइन, घाँसपात यताउता होइन, अन्न सन्न सबै कुराहरू खाने हुनाले दानालाई चाहिँ हामीले कम गर्न सक्छौँ र किसानहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ पाल्न सक्छन्, जुन कुरा चाहिँ लेयर्स ब्रोइलरमा चाहिँ हुँदैन। अब ब्रोइलर जस्तो चाहिँ एकदमै त्यस्तो चाहिँ रोग बढी लाग्दैन, तर अब हाम्रो जुन स्थानीय जातको साकिनी जातको कुरा छ त्यत्तिको चाहिँ अलिकति रोगसँग लड्ने क्षमता बढी चाहिँ यसो छैन। तैपनि अब भनौँ न ब्रोइलरभन्दा पनि अलिकति रोगसँग लड्ने क्षमता बढी भएको हो र लोकलभन्दा अलिक कम भएको हुनाले त्यति साह्रो धेरै रोग त लाग्दैन।
यो कुखुराको रोग प्रतिरोधात्मक क्षमता निकै राम्रो हुन्छ। स्थानीय हावापानीमा समेत राम्रोसँग फस्टाउन सक्ने भएकोले ग्रामीण कुखुरा पालनमा यो निकै नै लोकप्रिय हुँदै गइरहेको छ। यसको रानीखेत विरुद्ध लड्ने क्षमता भने त्यति धेरै नरहेको पाइएको छ। यसलाई न्यू हेम्पसायर वा अस्ट्रोलोपको तुलनामा गम्बारो रोगले पनि बढी सताउन सक्ने सम्भावना रहन्छ। यसका अतिरिक्त मासुमा बोसोको मात्रा बढी हुने भएकोले उपभोक्ताले यसको मासुलाई लोकल न्यू हेम्पसायर र अस्ट्रोपोल कुखुराको जस्तो स्वादिलो नमान्न पनि सक्छन्।
यो कुखुरालाई अन्डा दिइसकेपछि पनि मासुका लागि बिक्री गर्न सकिन्छ। यो प्राय खैरो, खरानी र छिरपिरे रंगको हुन्छ। यसमा अथारो बस्ने स्वभाव भने हुँदैन। कृषकले पटक्कै पछि चल्ला किनेर हुर्काउनु पर्ने हुन्छ। हाल देशका विभिन्न ठाउँमा केही ह्याचरीले अन्य जातका कुखुराका साथै यसका चल्लाको पनि उत्पादन एवं बिक्री वितरण गर्दै आइरहेको छ।
आज हामीले गिरिराजा कुखुराको बारेमा यहाँहरूलाई जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 015530200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।